यहाँ माथि एउटा पम्प छ, पम्पको मुनिपट्टिको पानीको अवस्था यति ठुलो बगिरहेको छ, लगभग 1 इन्ची पानी चाहिँ यसरी खाने पानीले नै राखिदिनु भयो अथवा कसले राखेको मलाई वास्तवमा थाहा भएन। नमस्कार, आज विशेष गरी म बिहानै निस्किँदैछु धरान हुँदै इटरी, इटरी हुँदै विराटनगरसम्मको यात्रा। पछिल्लो समय धरानमा निकै गर्मी भएको कारण इटरी र विराटनगरको वेदरको अवस्था के छ त भनेर तपाईँहरूलाई सोतर्फको पनि जानकारी दिनको लागि आज विराटनगरसम्म पुग्ने विशेष कामले गर्दा म जाँदैछु। अलिक नजिक हो। अब। Hi guys. आज चाहिँ विशेष गरी हामी अघि नै भनिसकेका छु, धरानको गर्मीसँगै इटरीको गर्मीको बारेमा जानकारी दिनेछौँ। साथै विराटनगरसम्मको हाम्रो यात्रा हुनेछ। सबैले साथ दियो भने हामी जोगमुखीसम्म पनि अवश्य पुग्नेछौँ। त्यहाँसम्मको आज दृश्य देखाउनेछौँ। पछिल्लो समय गर्नुपर्दा हाइवेदेखि लिएर सबै बाटोहरू चाहिँ निकै चिल्ला देखिरहेछ। पहिला चाहिँ पिच गर्दा पनि अलिक पातलो लेयर गर्थ्यो भने अहिले चाहिँ निकै मोटो पिचहरू हुने गर्दछ। यस्तै परिवर्तन भइरहेको धरान पछिल्लो समय विकासतर्फ लम्किँदैछ। वास्तवमा भन्नुपर्दा धरान एउटा नमुना सहर बनिरहेछ, जुन चाहिँ लगभग 2 वर्ष भइसक्यो। प्रत्येक दिन श्रमबाट काम भइरहेको छ, श्रमदान भइरहेको छ। हामी अझै पनि श्रम संस्कृति पार्क अथवा धरानको कुनै पनि वडा, कुनै पनि ठाउँ घुम्यौँ भने कुनै न कुनै ठाउँ श्रमदान मार्फत काम भइरहेको हामी भेट्न सक्छौँ। आज बिहानै धरानमा बिहानै चाहिँ अलिकति चिसो चिसै हुने गर्दछ। हामी जाँदैछौँ तिनकुने गेट पुग्नै लागे। यो भन्नुपर्दा यो तिनकुने पहिला यहाँनिर एउटा पुरानो ठुलो गेट थियो, अहिले त छैन। श्रीजङ्गा चोक हो यहाँ र ट्राफिक चेकिङ। धरान प्रवेश गर्दा गर्दै निकै मजाको बाटो हामी देख्न सक्छौँ। यो डिभाइडर बिचमा फोर लेनको सडक निकै फराकिलो देखिरहेको छौँ हामी। यस्तो छ धरान प्रवेश गर्दा गर्दैको यो सडक, बिच डिभाइडरमा फुलहरू रोपिया छ, विभिन्न किसिमका फुलहरू हामी देखिरहेछौँ, फुलिरहेको पनि रहेछ।
यो झन् कस्तो राम्रो जानु
समयको परिवर्तन, सडकदेखि वन जङ्गल डाँडा काँडा सबै ठाउँमा परिवर्तन भएको हामी देख्न सक्छौँ। यस क्षेत्रमा पनि निकै बृहत रूपमा मङ्सिर अथवा यो माघमा सयपत्री फुल फुलाइएको थियो। मन्दिर यहाँ चाहिँ विशेष शिरीषको फुलहरू रोपिएको छ। शिरीषको फुल त फुलेको छ। स्पिड लिमिट 60 मात्रै भनेर भन्नुभएको छ। सिरो फुलेको रहेछ। यो शिरीषको फुल सानसानोमै फुल्ने फुलेको पनि रहेछ। कसरी अब पहिला भन्नुपर्दा यो ठाउँमा चाहिँ ढकमक्क सयपत्रीको फुल बिरुवाहरू फुलिरहेको अवस्था थियो भने अहिले चाहिँ अब सिरु बाहेक अरू छैन रहेछ। सिरु र यो के भन्छ शिरीषको बिरुवा मात्रै हामी देखिरहेको छौँ।
यो झन् कस्तो राम्रो जानु
यो चाहिँ यो धरानको खानेपानी हो। यहाँबाट पम्प गरेर धरान, विशेष धरान 15को लागि पानी लगिने गर्दछ। यो चाहिँ ओभरफ्लो भएर यसरी यहाँनिर पानी आउने गर्दछ। यहाँ चाहिँ ट्याङ्करहरू अथवा यहाँनिर जति पनि
कस्तो राम्रो अहिले हाम्रो घर चाहिँ एउटा।
घर बनाउनलाई चाहिने पानी उहाँहरूले यसरी मोटरै राखेर तानेर लानुहुन्छ। यो चाहिँ ठ्याक्कै यो माथिको के भन्नु, यो घर जुन यहाँनिर खानेपानीको लागि पानी बोरिङ गरिएको छ, त्यहाँदेखि सिपेज अथवा ओभरफ्लो भएर यत्रो पानी यहाँनिर खेर गइरहेछ। ठुलो पोखरी हामी देखिरहेछौँ यहाँ। माथि धरानमा पानीको सर्टेज यताको अवस्था देखिरहनु भएको छ। यो यसरी मोटर ठुलो जेनेरेटरै राखेर यहाँबाट पानी तानिरहेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। पहिला मेयर हर्क साम्पाङ यो पानी अनुगमन गर्नु आउनुहुँदा पनि यहाँनिर चाहिँ जस्तै यो चाहिँ के हो भनेर बुझ्नु भएको थियो, त्यहाँदेखि फेरि यसलाई यतिकै छाडिदिनु भएको रहेछ। हेर्नु होला, यो पानी यत्रो ठुलो ओभरफ्लो भइरहेको छ। यो ठ्याक्कै यहाँ माथि एउटा पम्प छ, पम्पको मुनिपट्टिको पानीको अवस्था यति ठुलो बगिरहेको छ। लगभग 1 इन्ची पानी चाहिँ यसरी ओभरफ्लो भएर गइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। यो चाहिँ स्थानीय सरकार, स्थानीय ले यसबारेमा चाहिँ सायद आवाज उठाउनु पर्ने जस्तो देखिरहेको छु। यहाँनिर चाहिँ पानी ओभरफ्लो, माथि धरानमा चाहिँ पानी सर्टेज, हप्ता दिनमा पनि पानी कसैकोमा नआउने, कसैकोमा प्रत्येक दिन आउने भइरहेको छ। यो तपाईँहरू पनि यस क्षेत्रमा आउनु सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै धरानदेखि इटहरी जाँदा जाँदै साइडमा तल्लोपट्टि इटहरी जाँदा लेफ्ट साइडमा चाहिँ यत्रो एउटा पोखरी देख्न सक्नुहुन्छ। यो पोखरीको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। लगभग यहाँनिर बगिरहेको पानी यो चाहिँ सायद माथिबाट भर्खरै खोल्नु भयो अथवा ओभरफ्लो भएर आएको जस्तो छ। यो पोखरी भरिँदैछ है, यो पोखरीमा पानी थिएन रहेछ। त्यहाँदेखि लगभग 1 इन्ची पानी चाहिँ यता आउने र यहाँनिर भरिँदैछ यो पोखरी। यो साइडको चाहिँ पल्लोपट्टि भरेपछि चाहिँ यता आउने रहेछ। यहाँ पनि भरेपछि चाहिँ ओभरफ्लो भएर यो यता तल जाने रहेछ। यस्तो छ दर्शक महानुभावहरू। यो सायद अब खानेपानीले नै राखिदिनु भयो अथवा कसले राखेको मलाई वास्तवमा थाहा भएन। समय मिलेछ भने आज म विशेष यहाँको दृश्य देखाउँदै म विराटनगरतर्फ गर्मी ठाउँतर्फ जाँदैछु। यत्रो ठुलो पानीमा गइरहेको छ। ल अब हामी ननस्टप अगाडि बढ्यौँ। यहाँको बिचमा अलिकति यो पानी पोखरी पहिला पनि मेयर हर्क साम्पाङ आफै आएर अनुगमन गर्नुभएको थियो। यो के हो त भनेर बुझ्नु भएको थियो। बुझ्दाखेरि माथि यो जुन पम्पमा बस्नुहुने कर्मचारीले चाहिँ यो ओभरफ्लो भएर गएको पानी हो भनेर जानकारी दिनुभएको थियो। तर आज बिहानै आउँदा चाहिँ लगभग उयो ओभरफ्लो भएको हो अथवा के भएको हो, 1 इन्ची जस्तो चाहिँ पानी ओभरफ्लो भएर पोखरीमा भरिँदै गरेको मैले देखेँ। म।
रेकर्ड सुरु भयो। ए ल दर्शक महानुभावहरू, यो धरान इटहरी सडक खण्ड लगभग एकतर्फी चाहिँ पुरै पिच भइसकेको अवस्था, एकपट्टि चाहिँ मजाले सुचारू भइरहेछ। मैले अब माथिदेखि नै धरानदेखि नै यहाँ तरहरा सम्मको बाटो देखाउनु पर्दा यसरी पिच भइसकेको अवस्था, पल्लो साइडमा चाहिँ बाँकी नै छ। एकतर्फी चाहिँ जे भए पनि एकतर्फी बाटो खुलिसकेसँगै सवारी साधन चलाउनु हुने मित्रहरूको लागि पनि खुसीको कुरा। यो ठाउँमा निकै एक्सिडेन्ट हुने गर्दथ्यो, विशेष गरी स्कुटी बाइकहरूको दुई पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ निकै जोखिम मोलेर यो ठाउँमा ड्राइभिङ गर्नुपर्ने हो भने अहिले सो अवस्था छैन। यहाँनिर थोरै बाँकी रहेछ, लगभग 200-300 मिटर जस्तो पिच गर्न बाँकी रहेछ। बाँकी चाहिँ पुरै एकतर्फी चाहिँ माथिसम्म सम्पन्न भइसकेको छ। अब ठ्याक्कै यो कट्ने बित्तिकै हामी तरहरा एन्ट्री गर्छौँ। निकै राम्रो सडक बनिएको छ तरहरा, साथै इटहरी सडक, इटहरीको मेन बजार अहिले पूर्वमा एकमात्र ठाउँ जहाँ चाहिँ ट्राफिक लाइटबाट सवारी साधनलाई कन्ट्रोल गरिन्छ। निकै राम्रो व्यवस्थित बनिएको छ इटहरी चोक। हामी भन्नुपर्दा ठ्याक्कै जङ्गल क्रस गर्ने बित्तिकै अहिले तरहराको सडक, धुलम्मे सडक पिच भए पनि अगाडिपट्टि आहा ल धुलै धुलो अगाडि बढिरहेछौँ हामी। यहाँको डिभाइडरको अवस्था देखिरहनु भएको छ। पर धरान छिर्दा छिर्दैको डिभाइडरको र यहाँको फरक तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अहिले चाहिँ हामी भन्नुपर्दा इटहरी मेन चोकमा आइपुग्न लागेका छौँ। अगाडि देखिरहनु भएको छ यो इटहरीको मेन चोक हो। निकै गजबको बनाएको छ। पछिल्लो समय इटहरीले निकै व्यवस्थित चोक बनाइरहेको अवस्था। अगाडिपट्टि ट्राफिक लाइट हामी देख्न सक्छौँ। पहिला इटहरी सडक पनि यो मेन चोक पनि निकै अस्तव्यस्त थियो भने अहिलेको अवस्था देख्न सक्नुहुनेछ। यहाँ ट्राफिकहरूले सिस्टम मिलाउँदै हुनुहुन्छ। अहिले चाहिँ अब बिहानै भएर होला सायद ट्राफिक सुचारू भएको छैन, त्यति भिडभाड पनि भएको छैन। हामी यहाँको मेन चोकको अवस्था पनि सडक विस्तार हुने क्रममा दुई तर्फी काम धमाधम भइरहेको हामी देखिरहेको।
कस्तो राम्रो
विराटनगर आइपुगिसकेको छु। विराटनगर गेट देखिरहनु भएको छ, प्रवेशद्वार गेट। आज बिहानै लगभग अब 7 बज्न लागेको अवस्था। वेदरको कुरो गर्नु पर्यो भने निकै कुल छ यहाँ पनि। बिहानै चाहिँ दिनमा चाहिँ निकै गर्मी बढेसँगै फेरि विराटनगरमा पनि निकै ज्यादै गर्मी छ।
ल भयो। यो धुन कस्तो राम्रो मजा आयो। यो चाहिँ अहिले हाम्रो घर आउँदा।
र दर्शक महानुभावहरू, म अहिले विराटनगर आइपुगेको छु। यहाँको अवस्था भन्नुपर्दा निकै गर्मी छ। हामी धरानदेखि आउनेलाई समस्या, निकै गर्मी। म अहिले ठ्याक्कै भन्नुपर्दा विराटनगर यो रानी तालिम केन्द्रमा छ। यहाँको अवस्था देखाइरहेको छु, यस्तो छ।